गर्दैन, आफैले गरेर जानुस् है। आफ्नो दस दान आफैले गर्नु सक्नुहुन्जेलमै। के के पर्छन् दस दानमा? गाई, तिल, सुन, भूमि, कपडा, चाँदी, घिउ, सक्खर, जौ र नुन। यी अन्तिम समयमा गरिने 10 दान मध्ये गरिने दानहरू हुन् 10 दान। म त भन्छु यी 10 दान अन्त कहीँ जानु पर्दैन, यहीँ ल्याएर गरिदिनुहोस्। ढुक्क, जीवन बिमा जस्तो क्या, लाइफ इन्सुरेन्स। मैले त लाइफ इन्सुरेन्स गरेको छु 10 दानको। कहाँ गरेको? गण्डकी कोटी होममा। 10 दान यहीँ ल्याएर गरिदिनु, गुरुजीले सङ्कल्प पढिदिनुहुन्छ, लिइहाल्नुहुन्छ 10 दान है। यही मौका हो, आज गएर सल्लाह गर्नु छोराछोरीसँग, मेरो 10 दान त्यहाँ गएर गरिदिइहाल्छ भन्नु है। भक्तवत्सल भगवानको राजा दशरथले अनेक अनेक दान पुण्य गर्नुभयो, यज्ञ पुरा भयो, अश्वमेध यज्ञ पुरा भयो।
जय।
तर अश्वमेध यज्ञ पुरा भइसकेपछि राजा दशरथका एक विश्वासी मन्त्री हुनुहुन्छ, नाम हो सुमन्त्र। सुमन्त्रले भन्नुभयो, महाराज मलाई एउटा कुरा आज याद आयो। के कुरा? एकचोटि मलाई सनकादि ऋषिहरू, सनकादि भनेका चार भाइ हुनुहुन्छ, सनक, सनन्दन, सनातन, सनत कुमार। सनकादि ऋषिले भन्नुभएको थियो, यदि राजा दशरथलाई सन्तान चाहिएको छ भने उनले अङ्ग देशबाट ऋष्यशृङ्ग नाम गरेका ऋषिलाई बोलाएर यज्ञ गरे भने अनि त्यो यज्ञको प्रतापले गर्दा राजा दशरथको घरमा चार भाइ छोरा आउँछन् भनेर मलाई सनकादि ऋषिले भन्नुभयो। त्यही भएर प्रभु, अब हामीले सन्तानको लागि चाहिँ ऋष्यशृङ्ग नाम गरेका ऋषिलाई बोलाएर यज्ञ गर्नुपर्छ। तुरन्त राजा दशरथले निम्तो दिनुभयो ऋष्यशृङ्गलाई, निमन्त्रणा प्रदान गर्नुभयो। यो होइन कि फोन गरेर आउनुहोस् भन्नुभयो, कसरी आफू स्वयं जानुभयो। आफू स्वयं गएर गुरुसँग बिन्ती गर्नुभयो, गुरुजी विधाताको नियम छ, विधाताको कथनी छ, यदि हजुरले अयोध्यामा आएर यज्ञ गरिदिनु भयो भने मेरो दरबारमा सन्तान आउँछन् अरे, त्यो कारणले गर्दा हजुरले कृपा गरिदिनु पर्यो भनेर गुरुजीलाई बिन्ती गर्नुभयो। हामीले ए गुरु आज मेरोमा श्राद्ध छ आउनु है, होइन,